जेनजी आन्दोलन प्रकरणमा आरोपित पात्रका रूपमा हेरिएका पूर्व गृहमन्त्री लेखक जाँचबुझ आयोगमा बयान दिन सिंहदरबार पुगे। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक बयानका लागि सिंहदरबार स्थित जाँचबुझ आयोगको कार्यालय पुगेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा गृहमन्त्री रहेका लेखकसँग आयोगले घटनाबारे विस्तृत जानकारी लिन लागेको हो। आन्दोलनका बेला राज्य संयन्त्रको भूमिकालाई लिएर उठेका प्रश्नहरूका सन्दर्भमा आयोगले उनको बयानलाई महत्त्वपूर्ण रूपमा हेरेको छ। यसअघि जाँचबुझ आयोगलाई बयान दिनबाट पन्छिँदै आएका लेखक काङ्ग्रेस नेतृत्वको दबावपछि आयोग समक्ष उपस्थित हुन तयार भएका हुन्। आयोगले उनलाई शुक्रबार बयान दिन उपस्थित हुन पत्राचार गरे पनि लेखक भने सोमबार आयोगको कार्यालय पुगेका छन्। शुक्रबार बोलाउँदा पनि सोमबार नै जाने निर्णय गर्नुले उनको बयानप्रति देखिएको अनिच्छा र राजनीतिक असहजता प्रष्ट झल्किएको छ। आयोगको कार्यालय पुग्नु अघि नेता लेखकले भदौ 23 र 24 गते भएका घटनाबारे आयोगले जानकारी लिन बोलाएको र आफूले बयान दिन जाने निर्णय गरिसकेको बताएका थिए। आयोगले शुक्रबारका लागि बोलाए पनि सोमबार बयान दिने कुरा यसअघि नै सार्वजनिक भए पनि व्यवहारमा भने उनले लामो समयसम्म आयोगसँग दूरी कायम गर्दै आएका थिए। गत बिहिबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नबस्दासम्म लेखक बयान दिन इच्छुक नरहेको काङ्ग्रेसकै नेताहरू स्वीकार्छन्। उक्त बैठकमा पार्टीका शीर्ष नेताहरूले जाँचबुझ आयोगमा उपस्थित भएर बयान दिनुपर्ने स्पष्ट निर्णय गरेपछि मात्र लेखक सक्रिय भएका हुन्। काङ्ग्रेस नेतृत्वले पार्टीमाथि थप राजनीतिक दबाव नपरोस् भन्ने उद्देश्यले सबै सम्बन्धित नेताहरूले आयोगलाई सहयोग गर्नुपर्ने निष्कर्ष निकालेको बताइन्छ। बयानपछि नेता लेखकले दिउँसो 2 बजे नेपाली काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमै पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय गरेको छ। आयोगमा बयान दिए लगत्तै पत्रकार सम्मेलन गर्नुले लेखक आफ्नो बचाउ र राजनीतिक सन्देश सार्वजनिक रूपमा दिन चाहेको संकेतका रूपमा हेरिएको छ। उनले जेनजी आन्दोलनका क्रममा गृह मन्त्रालयको भूमिका, सुरक्षा निकायको परिचालन र तत्कालीन परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गर्ने तयारी गरेका छन्। आयोग अनुसन्धानको अन्तिम चरणमा पुगेको जनाएको छ। रमेश लेखकको बयानपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत बयान लिने तयारी भइरहेको आयोग स्रोतले जनाएको छ। यसले जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान अब निर्णायक मोडमा पुगेको संकेत गरेको छ। आन्दोलनका क्रममा भएको क्षति, राज्यको जिम्मेवारी र राजनीतिक निर्णय प्रक्रियाबारे आयोगले अन्तिम प्रतिवेदन मार्फत ठोस निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने, बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।